जनयुद्ध अपराध होइन। जनयुद्धको जगमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका कारणले गर्दाखेरि आज यो देशमा दुई पटक विद्यादेवी भण्डारी महिला एउटा चाहिँ होइन उहाँ राष्ट्रपति हुनुभयो।
त्यो त हामीले एमाले बनाएको, हामीले बनाएको, यो माओवादीले चाहिँ बनाएर देखाउनु पर्थ्यो भनेर भनिराख्नु भयो।
उहाँले हो त्यो स्वाभाविक कुरा भन्नु कसले भन्यो भन्ने कुरा आफ्नो ठाउँमा, तर त्यो व्यवस्था कसले ल्यायो, त्यो व्यवस्था कसको, त्यो व्यवस्थाको बहस र त्यसको संरक्षक को हो?
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सुदूरपश्चिम प्रदेश कमिटी अध्यक्ष हरिराम चौधरी उत्सव। उहाँसँग रहेर विशेष गरी पछिल्लो समय कङ्ग्रेस र एमाले सहितको नयाँ सत्ता समीकरण बनिसके पश्चात नेकपा माओवादी केन्द्र यति बेला सरकारभन्दा बाहिर छ, प्रमुख प्रतिपक्षी दलको रूपमा। सरकारभन्दा बाहिर भइसके पश्चात विशेष गरी पार्टीका अभियानहरू चलायमान भएका छन्। केन्द्रीय तहदेखि प्रदेश स्तरहरूमा र विभिन्न स्थानीय स्तरमा पनि यति बेला पार्टीले पार्टी पुनर्जागरणको अभियान भनेर विभिन्न अभियानहरू सञ्चालन गरिरहँदाखेरि विशेष गरी वास्तवमै पार्टी विशेष गरी माओवादी केन्द्रले भने जस्तै अब कतिपय ठाउँहरूमा चाहिँ 64 सालमै फर्किनुपर्छ अथवा त्यो लयमा चाहिँ पार्टीलाई जागरण बनाउनुपर्छ भन्ने के साँच्चै अब यो सम्भव छ पुनर्जागरणको अभियान? यसका पछाडि थुप्रै चुनौतीहरू पनि छन्। पार्टी विभाजनदेखि लिएर पछिल्लो समय जनताबाट बढ्दै गइरहेको निराशा पनि लगायत पार्टीको आन्तरिक सङ्घर्षका सन्दर्भमा उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। अब अहिले विशेष गरी सत्ताबाट बाहिरिसके पश्चात यहाँहरूको पार्टीको अब विभिन्न अभियानहरू प्रदेश स्तरमा, केन्द्रीय स्तरमा अथवा स्थानीय स्तरमा पुगिरहेको छ। सुदूरपश्चिम प्रदेशको पार्टी र यसलाई चाहिँ पुनर्जागरण गर्नका लागि यहाँहरूको अभियान चाहिँ अहिले कसरी अगाडि बढिरहेको छ, यहीँबाट सुरु गरौँ।
सुदूरपश्चिममा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई हामीले अहिले पार्टीको सबभन्दा तल्लो तहदेखि पार्टीको केन्द्रीय लेभलका नेताहरूको बिचमा हाम्रो विभिन्न चरणहरूमा बैठक, छलफलहरू, अन्तर्क्रियाहरू गर्दै हामी अगाडि बढेका छौँ। र यहाँको पार्टीलाई विशेष गरेर हामी यसभन्दा अगाडि दुई चरणका चाहिँ हाम्रा कार्यक्रमहरू हामीले सम्पन्न गरेका छौँ। 4 महिने केन्द्रीय हाम्रो अभियान सङ्गठन सुदृढीकरणको, त्यसपछि गएर फेरि हामीले दोस्रो चरण फेरि 2 महिने फेरि कार्यक्रमहरू बनाएर हामी अगाडि बढेका थियौँ। र हाम्रो यसको पछाडि हाम्रो मूल लक्ष्य भनेको आन्तरिक सङ्गठनलाई हाम्रो सुदृढीकरण गर्ने हो। पार्टीको पार्टी सदस्यता सदस्यहरू, त्यसपछि गएर पार्टीका चाहिँ स्थानीय तहका कमिटीहरू। भर्खरै मात्र नेपाल कम्युनिस्ट पार्टी माओवादी सुदूरपश्चिम प्रदेशको प्रदेश कमिटीको बैठक मात्र अस्तिको दिन 12-13 गते हाम्रो बैठक थियो। 2 दिन हाम्रो बैठक सम्पन्न गरेर हामीले पहिलो चरण मङ्सिरको 10 गते हामीले पार्टी सदस्यता नवीकरण र मङ्सिरको 12 गते कैलाली र कञ्चनपुरका सम्पूर्ण वडाहरूमा वडा सम्मेलन र 10-11 गतेदेखि लिएर 18 गते मङ्सिरको सम्ममा हामीले सुदूरपश्चिमका सम्पूर्ण जिल्लाका चाहिँ वडाहरू सम्मेलनहरू सम्पन्न गरेर चाहिँ हामीले तल्लो स्तरको सङ्गठनलाई हामीले त्यसलाई चाहिँ होइन सुदृढीकरण र विस्तार गर्दैछौँ। र यो हाम्रो पहिलो चरणको पार्टीको आन्तरिक कार्यक्रम हो। र यसले स्वाभाविक रूपमा हामीले चाहिँ पार्टीका हाम्रा आन्तरिक काम कारबारलाई अगाडि बढाउनुतिर चाहिँ यसरी अगाडि बढेका छौँ।
अब विशेष गरी सुदूरपश्चिममै पार्टीको अभियानको कुरा गरिरहँदाखेरि सुदूरपश्चिम प्रदेश पार्टीभित्रको एउटा चाहिँ अलिकति अन्तर्द्वन्द्व पनि बाहिर आइरहेको छ। जसरी सुदूरपश्चिम संसदीय दलमा चाहिँ संसदीय दलको नेताबाट लेखराज भट्टलाई हटाइसके पश्चात यो पार्टीले, केन्द्रको पार्टीले चाहिँ यो वास्तवमै सर्कुलर गरेको हो कि कतिपय ठाउँहरूमा विभिन्न पक्षहरूले आफ्नै भनाइरहँदा राखिरहँदाखेरि संसदीय दलको नेतामा खगराज भट्टलाई नै राख्नुपर्ने भन्दा यो पार्टी केन्द्रको यो चाहिँ सर्कुलर नै हो कि यो चाहिँ खालि हल्ला मात्रै हो? यसको यो कार्यान्वयन चाहिँ किन भइरहेको छैन अहिलेसम्म?
सुदूरपश्चिमको संसदीय दलको नेपाल कम्युनिस्ट पार्टी माओवादी अन्तर्गतको संसदीय दलको मूल गरेर केही न केही अन्तरसङ्घर्षहरू छ दलमा। पछिल्लो पटक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय कार्यालयबाट अध्यक्ष र महासचिवले दुई चरण उहाँले लिखित रूपमा नै दल नेताको बारेमा दल नेता फेरबदलको बारेमा पठाउनु भएको छ। यसको मूल कारण चाहिँ विशेष गरेर चाहिँ संसदीय दलभित्र जुन अन्तरसङ्घर्ष छ, सुदूरपश्चिममा एकजना मात्र स्थायी कमिटी सदस्य खगराज भट्ट हुनुहुन्छ र बाँकी सबैजना चाहिँ केन्द्रीय सदस्य, वैकल्पिक केन्द्रीय सदस्यहरू छन्, प्रदेश सदस्यहरू छन्। सांसदहरूमा स्थायी कमिटीको नेता कमरेडलाई बाहिर राखेर अन्य चाहिँ हैन जुनियर कमरेडहरूले चाहिँ सञ्चालन गर्दै गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा केही चाहिँ त्यहाँभित्र चाहिँ पार्टी परिचालनमा अथवा दल परिचालनमा के कठिनाइ हुने भएको कारणले गर्दाखेरि पार्टी केन्द्रले विशेष गरेर तपाईँहरू एउटा सहमतिमा पुग्नुहोस्, केन्द्रले चाहिँ सिनियर नेतालाई दल नेता बनाएर राख्दा दल परिचालन गर्न र सरकारमा चाहिँ आफ्नो चाहिँ गतिविधि र भूमिका निर्वाह गर्न सजिलो हुन्छ। त्यसले चाहिँ सांसदहरूलाई चाहिँ सहज ढङ्गले चाहिँ नेतृत्व प्रदान गर्न सहज हुन्छ भनेर पार्टी केन्द्रले दुई पटक नै लिखित रूपमा नै अब जारी गरेको थियो। तर दुई पटक लिखित रूपमा जारी गर्दै गर्दाखेरि त्यसमा चाहिँ त्यो निर्देशन सांसदहरूको बिचमा सहमति नहुँदाखेरि त्यसलाई कार्यान्वयन गर्न सकिएन। नसक्दाखेरि अहिले पुरानै अवस्थामा छ। भर्खरै मात्र अस्ति परामर्श बैठक भयो। उक्त परामर्श बैठकमा पनि अध्यक्ष कमरेड प्रचण्डले तपाईहरुले यो निर्णय छिटो कार्यान्वयन गर्नुहोस् भनेर जानुभएको छ र यसको बारेमा हामी छलफल गरिरहेछौँ। चाँडै नै सायद मलाई लाग्छ एउटा सहमतिमा हामी पुर्याउँछौँ जस्तो लाग्छ। स्वाभाविक रूपमा यहाँनिर चाहिँ सरकारमा यसभन्दा अगाडि अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सरकार भएकै बेलामा सुदूरपश्चिमको सरकारको सरकार सञ्चालनकै क्रममा चाहिँ थोरै केही कन्फ्युजनहरू पैदा भइसकेपछि यस प्रकारको चाहिँ रूप लिएको हो। यसलाई चाहिँ अरू विषयभन्दा पनि यहाँ आपसी चाहिँ सांसदहरूको बिचमा चाहिँ कुरा नमिल्दाखेरि चाहिँ यो समस्या पैदा भएको थियो।
अब यो पार्टीमा अहिले पनि पार्टीका विभिन्न जनवर्गीय सङ्गठनहरूको अधिवेशन, महाधिवेशनहरू आइरहँदाखेरि निर्वाचन प्रणाली नै उपयुक्त छ भनेर अभ्यास गरिरहँदाखेरि यो सुदूरपश्चिममा पनि उहाँहरूले चाहिँ यो लोकतन्त्रकै प्रयोग गरेर उहाँले बहुमत सांसद चाहिँ पुर्याएर चाहिँ यो निर्णय गर्दा गर्दाखेरि यसको लोकतन्त्रको सुन्दर उपहार भनेको बहुमतकै कुरा आउँछ हरेक ठाउँहरूमा, यसलाई चाहिँ सहज स्वीकार्नुपर्ने होइन पार्टीले।
अहिले त्यो बहुमत पनि छैन। अहिले चाहिँ उहाँहरू 5-5 जना सांसद हुनुहुन्छ, 20 पोइन्टमा रहेको छ। 5 जना सांसद खगराज भट्टजीको वरिपरि छन्, 5 जना सांसद मानबहादुर धामीजीको चाहिँ वरिपरि छन्। अब यो परिवेशमा पार्टीले चाहिँ मिलेर जाउँ न, सिनियर नेतालाई मानिदियो, बराबरी अवस्थामा पनि छौँ भनेर ल्याएको एउटा तर्क हो।
अहिलेसम्म पनि पार्टी अध्यक्ष प्रचण्डले दिएको निर्देशन पनि लागू नहुने भनेपछि माओवादी केन्द्र पार्टीभित्र चाहिँ उहाँको निर्देशन पनि अब करिब करिब कमजोर अवस्थामै भएको भनेर भन्न सकिन्छ।
अब यसलाई कमजोर अवस्था त मान्न सकिँदैन। उहाँहरूले एकदमै नाइ भनेर पनि भन्नुभएको छैन। ठिकै छ, हामी यसलाई चाहिँ यो निर्देशनलाई पालना गर्छौँ, हामी थोरै हामीलाई समय चाहियो भनेर भन्नुभएको छ। त्यसैले मलाई लाग्छ उहाँले यो पालना गर्नुपर्छ। पालना नभएको खण्डमा थप आवश्यक निर्णय पार्टी हेडक्वार्टरले फेरि लिनेछ।
अब अहिले विशेष गरी सुदूरपश्चिम प्रदेशमै प्रतिनिधित्व गर्ने सांसदहरूको चाहिँ अहिले प्रतिपक्षी दलकै रूपमा चाहिँ अब माओवादी केन्द्र रहेको छ। प्रदेशमा पनि सांसदहरूको भूमिका पनि जनताका सवालहरूमा, जनजीविकाका सवालहरूमा त्यति साह्रो आवाजहरू सुनिँदैन। यसका पछाडि संसदीय दल अथवा सुदूरपश्चिमको पार्टीको निर्देशन नभएको अथवा चाहिँ निर्देशन नमानिएको,
अब यसलाई निर्देशन मानिएन भन्ने कुरा त नभनौँ। एउटा सांसद आफैले पनि प्रतिपक्षको भूमिका कसरी निर्वाह गर्नुपर्छ भन्ने कुरा चाहिँ यो आफै पार्टीले निर्देशन भन्दा पनि हो, सल्लाहका कुराहरू हुन सक्छन्, तर पनि सरकार सञ्चालनका क्रममा सरकार संविधान र कानुनलाई टेकेर सञ्चालन हुन्छ।
कतिपय ठाउँहरूमा सल्लाह सुझाव
सांसदहरू संविधान र कानुनका आधारमा हिँड्ने हो। सरकारले चाहिँ जनपक्षीय काम गरिराखेको छ कि छैन भन्ने कुरा चाहिँ सम्बन्धित सांसदहरूले बुझ्ने कुरा हो। त्यस कारणले गर्दाखेरि सरकारले सांसदहरूले आफ्नो प्रतिपक्षको भूमिका निर्वाह गर्नको लागि सरकारले लिएका काम कारबाहीहरू, निर्णयहरूलाई आफ्नो काम कारबाही जनताको पक्षमा गरिराखेको छ कि छैन भन्ने कुरा, त्यसको निगरानी र त्यसको प्रतिवाद गर्ने जिम्मेदारी सांसदहरूको हो। त्यस कारणले गर्दाखेरि यसको पछाडि पनि स्वाभाविक रूपमा कतै न कतै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अन्तर्गत रहेको सांसदहरूको बीचको चाहिँ अन्तरसङ्घर्षको कारण, दलमा देखिएको अन्तरसङ्घर्षका कारणले गर्दाखेरि प्रतिपक्षको भूमिका निर्वाह गर्दाखेरि कसरी निर्वाह गर्ने भन्ने कुराहरूमा दुविधा पैदा भएको छ। किनकि 5 जना सांसदहरू अहिलेको दल नेताको पक्षमा हुनुहुन्छ, 5 जना सांसदहरू खगराजीको पक्षमा हुनुहुन्छ। त्यसैले उहाँहरूको बीचमा चाहिँ सहज ढङ्गले चाहिँ सरकार र सरकारको बारेमा सदनमा कसरी भूमिका निर्वाह गर्ने, हैन, नयाँ चाहिँ हैन विधेयकको बारेमा कसरी छलफल गर्ने, बजेटहरूको बारेमा चाहिँ कसरी छलफल गर्ने, जनतामा आउने भइपरि आउने समस्याहरूको बारेमा कसरी प्रतिवाद गर्ने, उनीहरूको पक्षमा कसरी बोल्ने भन्ने कुराहरूमा जुन सहज ढङ्गले छलफल चलाएर यसलाई सङ्गठित ढङ्गले चाहिँ एउटा प्रतिपक्षको जो भूमिका निर्वाह गर्नुपर्ने हो, यो हाम्रो दलभित्र रहेको समस्याका कारणले गर्दाखेरि यो अलिकति यो प्रतिवाद गर्नमा केही कमी कमजोरी रहेको छ। यसलाई हामीले चाहिँ मिलाउने प्रयास गरिराखेका छौँ, अहिलेसम्म सकेका छैनौँ। हेरौँ
अब यो विशेष गरी माओवादी केन्द्रको पार्टीको यो अवस्था आउनुका पछाडि जसरी 64 पश्चात विभिन्न निर्वाचनहरू चाहिँ भाग लिँदै लिँदै अङ्कगणितका आधारमा चाहिँ अहिले सानो आकारमा चाहिँ देखिएको छ। त्यो चाहे सङ्घको कुरा होस्, चाहे प्रदेशको कुरा होस्, चाहे स्थानीय तहको कुरा होस्, यो अवस्था आउनुका पछाडि माओवादी केन्द्र शान्ति प्रक्रिया पश्चात जसरी सरकारमै चाहिँ लिप्त हुने अथवा सरकारभन्दा बाहिरको अवधि हेऱ्यो भने यसो चाहिँ जोड्नुपर्ने अवस्था आउँछ, कहिले रह्यो भन्दा आकलन गर्नुपर्ने अथवा चाहिँ त्यो याद गर्नुपर्ने अवस्था छ। सत्तामै बसिराख्नु र जनजीविकाका सवालहरू अथवा जनअपेक्षीय कामहरू गर्न नसक्नुले पार्टीको यो अवस्था कमजोर कमजोर बन्दै गएको हो भन्ने विश्लेषण भइरहेको छ कि के छ अहिले पार्टीभित्र?
पार्टी अहिले जुन कमजोर अवस्थामा पुगेको छ, यसको मूल कारण के हो भन्ने कुरा नै सायद भन्नु खोज्नु भएको जस्तो मलाई लाग्छ। अब यसमा विशेष गरेर चाहिँ हामी शान्ति प्रक्रियामा आइसकेपछि नेपाल कम्युनिस्ट पार्टी माओवादीको अगाडि महत्त्वपूर्ण चाहिँ जिम्मेदारी भनेको संविधान निर्माणको कुरा थियो। किनकि हामी संविधान बनाउनुको लागि हाम्रो मूल एजेन्डा नै शान्ति प्रक्रिया र संविधान निर्माणकै कुरा थियो। त्यस कारणले गर्दाखेरि हामी शान्ति प्रक्रियामा आइसकेपछि सबभन्दा अगाडि नेपाली जनतालाई संविधान दिने कुरा थियो। त्यो संविधान जनपक्षीय संविधान कसरी बनाउने भन्ने कुरा नै हाम्रो लडाइँ भएको कारणले गर्दाखेरि हामी सबभन्दा अगाडि लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत यसको विकासका लागि, संस्थागत यसको अभ्यासका लागि संविधान जारी गर्दै अगाडि हामी बढ्यौँ र हामीले संविधान पनि जारी गऱ्यौँ। अथवा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आफ्नो अडान बाँकी अन्त केही पनि ध्यान नदिकन अध्यक्ष कमरेड प्रचण्डले चाहिँ पहिलो चाहिँ विजय नेपाली जनतालाई हामीले संविधान दियौँ, यो देशलाई शान्ति प्रक्रियामा यो देश अगाडि बढ्यो भने भोलि देश निर्माण गर्न सजिलो हुन्छ भन्ने उद्देश्यमा पार्टी हाम्रो सिङ्गो पार्टी हेडक्वार्टर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई एउटा संस्थागत गर्नका लागि अगाडि बढ्यो। र हामीले मेरो विचारमा अहिले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधारमा अगाडि बढेको छ। 62-63को आन्दोलन र त्यसको म्यान्डेट भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, नेपालमा रहेका आदिवासी जनजातिहरूलाई उनीहरूलाई राजनीतिक अधिकार दिने, दलितहरूलाई अधिकार दिने, महिलाहरूलाई चाहिँ होइन उनीहरूलाई राजनीतिक अधिकार दिनेदेखि लिएर चाहिँ यी इत्यादि कुराहरू थिए। र यो कुरा चाहिँ अहिले सम्भव छ, यो सम्भव भएको छ होइन। आज देशमा चाहिँ होइन एउटा हिजोको दिनमा चाहिँ विभिन्न प्रकारका छुवाछुतका कुराहरू थिए जुन त्यसको कुनै प्रकारको कानुनी उपचार थिएन। तर आज चाहिँ देशले एउटा संविधान पनि पायो, त्यो संविधानले चाहिँ त्यो समुदायले अधिकार पनि पायो। आज एउटा दलितको प्रतिनिधित्व राज्यको चाहिँ होइन सबै तहमा छ, वडादेखि लिएर चाहिँ वडादेखि लिएर चाहिँ पालिका हुँदै तपाईँको प्रदेश, केन्द्र सरकार सबै ठाउँमा उनीहरूको प्रतिनिधित्व छ। आज उहाँहरूको आवाज यो देशमा सबै नागरिकहरूले सुनिरहेका छन्। उनीहरूले आफ्नो बारेमा आफ्नो लागि आफै सङ्घर्ष गरिरहेका छन्। आफ्नो समुदायको लागि चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार लिएर चाहिँ समानताको लागि उनीहरू आफैले चाहिँ होइन बहस गरिराखेका छन्। त्यस्तै चाहे दलितको कुरा गरौँ होइन, चाहे चाहिँ अन्य जनजातिको कुरा गरौँ, यसले कुनै न कुनै ढङ्गले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र यी चिजहरूलाई हामीले संस्थागत गर्न सक्यौँ। र यो संस्थागत गरेर अगाडि बढ्ने क्रममा पार्टीभित्र स्वाभाविक रूपमा केही मतभेदहरू देखिए। त्यो मतभेद भनेको चाहिँ होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी सीमित रहने या योभन्दा अगाडि बढ्ने, पार्टीभित्रको मेन बहस त्यही नै हो। पार्टीभित्र पनि त्यतिखेर हामीले देशलाई संविधान दिने क्रममा पार्टीभित्र यो संविधानले समग्र नेपाली जनताको चाहिँ भविष्य निर्धारण गर्छ कि गर्दैन भन्ने कुराको बहस पार्टीभित्र पनि चलिराखेको थियो होइन। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्दै थियौँ, होइन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रद्वारा यो देशले चाहिँ होइन यो देशको कुनै भविष्य छैन भनेर बहस गर्ने पनि हाम्रो पार्टीभित्रको चाहिँ तपाईँको मोहन वैद्य कमरेड लगायत एउटा हिस्साले ठुलो डिबेट गरिराखेको हो।
संसदीय व्यवस्था नै
संसदीय व्यवस्थाको विरुद्धमा भनौँ होइन, यो व्यवस्थाले चाहिँ नेपाली जनताको चाहिँ होइन अथवा हामीले यसले चाहिँ होइन यसको लागि हामी लडेका होइनौँ, हामीले देशमा समाजवादको लागि लडेका हौँ।
विरुद्धमा ब्यालेटबाटै सत्ता कब्जा गर्नुपर्छ भन्ने यहाँहरूको एजेन्डा थियो। तर अन्तिममा त अहिले के भनिराख्नु भएको छ भने एमालेका नेताहरूले अहिले कतिपय ठाउँमा अभिव्यक्ति पनि दिइराख्नु भएको छ, यो त माओवादी केन्द्रले चाहिँ आफ्नो एजेन्डा हारेर चाहिँ यो अवस्थामा संसदीय व्यवस्था चाहिँ स्वीकारिरहेको छ, एजेन्डा चाहिँ हारेकै हो।
2058 सालमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले होइन गोलमेज सम्मेलन अन्तरिम सरकार संविधान सभाको एजेन्डा राखेर वार्तामा गएको होइन। होइन। त्यस कारणले गर्दाखेरि कङ्ग्रेस एमाले अहिले त्यसलाई कसरी व्याख्या गरिरहेछन् उनीहरूको कुरा होला, तर माओवादी पार्टीले गोलमेज सम्मेलन अन्तरिम सरकार संविधान सभाको माध्यमद्वारा यदि अगाडि बढ्छ भने हामी हतियार बिछाउन तयार छौँ, देशलाई यहीँबाट लिएर जाउँ, चुनाव गरौँ, अगाडि बढौँ भनेर भन्यो। तर त्यसको चाहिँ त्यसलाई षड्यन्त्रमा कसले हाल्यो त होइन? षड्यन्त्र जालझेल कसले गर्न खोज्यो? त्यतिखेर फेरि संसदीय दलले नै गर्न खोज्यो। नेपाली कङ्ग्रेस, नेकपा एमाले राजासँग मिलेर गरेका हुन्। उनीहरूले कहिले कहिले पनि उनीहरूले चाहिँ होइन तपाईँको चाहिँ होइन गणतन्त्रको कुरा कहिले पनि गरेनन् उनीहरूले। राजा सहितको चाहिँ होइन यिनीहरूले संवैधानिक राजतन्त्रलाई चाहिँ होइन स्वीकारेर आएका पार्टीहरूले त्यो नै उत्तम चाहिँ होइन संविधान हो यो देशको लागि भनेर बहस गर्ने नेताहरू अहिले पनि जिउँदैछन् होइन, अहिले पनि चुनाव लडिरहेका छन्, अहिले पनि मन्त्री सांसदहरू होलान् छन् होइन। त्यस कारणले गर्दाखेरि यो कुरा यो खास गरेर यो चाहिँ त्यति यो तर्क गर्न मिल्ने खालकै तर्क होइन, यो सबै आम नेपाली जनता र अन्तर्राष्ट्रिय शक्ति जगतले बुझेको छ।
तर अहिले माओवादी केन्द्र चाहिँ माओवादी केन्द्रले लिएको लक्ष्य उद्देश्य अनुरूप जुन 10 वर्षे युद्ध भयो, त्यो युद्ध गलत थियो, गलत भएकै कारण हामी चाहिँ हिजो गलत ठाउँमा गयौँ भनेका कारणले चाहिँ अहिले माओवादी केन्द्रबाट चाहिँ नेताहरू चाहिँ एमालेमा आउँदैछन् भनिराख्नु भएको छ। मैले प्रश्न चाहिँ माओवादी केन्द्र गरेका जनयुद्ध गरेका व्यक्तिहरूको चाहिँ उहाँहरूलाई चाहिँ धेरै चिडाइराख्नु भएको हो कि उहाँहरूको चाहिँ मन दुखिरहेको छ के छ भनेर एमालेका नेताहरूलाई प्रश्न गर्दा उहाँहरूले चाहिँ त्यो बाटो त हिजोको गलत थियो भनेर त उहाँहरू हाम्रो बिचमा आइराख्नु भएको छ, अब फेरि उहाँहरू चाहिँ माओवादी जनयुद्धको बाटो नै गलत थियो भनेर फेरि अरू नेताहरू पनि माओवादीमा रहेका नेताहरू पनि आउनुहुन्छ, हिजोको बाटो त गलत थियो भन्ने कुरा चाहिँ उहाँहरूलाई महसुस भयो, अहिले आउनुभयो भनिराख्नु भयो।
अब मेरो विचारमा नेकपा एमालेका नेताज्यूहरूले चाहिँ नेकपा माओवादी केन्द्रका केही नेताहरू एमालेमा प्रवेश गर्दै गर्दाखेरि जनयुद्ध गलत थियो भन्ने तर्कबाट छैन। यही धनगढीमा बोलिएका कुराहरू लेखराज भट्टजीले आफैले प्रतिवाद गरेका छन्, मैले चाहिँ मिडियामा हेरेको कुरा हो होइन। अपराध होइन, त्यो सही थियो भनेर उनीहरूले प्रतिवाद त्यहाँभित्र पनि गरिराखेकै छन्। र मेरो विचारमा के हो भने जनयुद्ध अपराध होइन, जनयुद्धको जगमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका कारणले गर्दाखेरि आज यो देशमा दुई पटक विद्यादेवी भण्डारी महिला एउटा चाहिँ होइन उहाँ राष्ट्रपति हुनुभयो।
त्यो त हामीले एमाले बनाएको, हामीले बनाएको, यो माओवादीले चाहिँ बनाएर देखाउनु पर्थ्यो भनेर भनिराख्नु भएको।
उहाँले हो त्यो स्वाभाविक कुरा भन्नु कसले भन्यो भन्ने कुरा आफ्नो ठाउँमा, तर त्यो व्यवस्था कसले ल्यायो, त्यो व्यवस्था कसको, त्यो व्यवस्थाको बहस र त्यसको संरक्षक को हो, त्यसको अभिभावक को हो, आज सबैलाई थाहा छ। यो व्यवस्थाको संरक्षक र यो संविधानको संरक्षक भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हो। यसको मूल नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले गरेका हुन्, माओवादी नेता प्रचण्डले गरेका हुन् भनेर यो संसारले यो बुझेको छ।
र माओवादीकै एउटा तागतले गर्दाखेरि यो देशमा गणतन्त्र स्थापना भयो। त्यो गणतन्त्रको वरिपरि, त्यो संविधानको वरिपरि आज नेपाली काङ्ग्रेस छ, नेकपा एमाले छ। किनकि जस्तै हजुरले जो भन्नुभयो ताकि संविधान शान्ति प्रक्रिया र संविधानको एजेन्डा भनेको चाहिँ संविधान सभाको एजेन्डा भनेको हाम्रो हो भनेर कङ्ग्रेस एमाले भन्दै गर्दाखेरि उनीहरूले यो कुरा कहिले भने, जुन बेला राजाले उहाँहरूलाई जब अपदस्थ गर्नुपर्ने अवस्था भयो, पार्टी कार्यालयमा कैद गर्नुपर्ने अवस्थामा, बसेका ठाउँमा नै नजरबन्दमा राख्नुपर्ने अवस्था भइसकेपछि बल्ल उहाँहरू चाहिँ शान्ति प्रक्रियामा आएका हुन्। त्योभन्दा अगाडि त उनीहरू लडिराखे नि हामीसँग। मन्त्री यिनै थिए, गृहमन्त्रीहरू यिनै थिए, सांसदहरू यिनीहरू नै थिए, कङ्ग्रेस एमालेकै नेताहरू थिए, मिलेर लडिरहेको थिए हामीसँग। हामी लडेरै आएका मान्छे हौँ होइन। उहाँहरूले यो सत्ताको होइन प्रयोग त त्यतिखेरको तत्कालीन त्यतिखेरको शाहीकालको सत्ताको त भरपूर प्रयोग त नेपाली कङ्ग्रेस र नेकपा एमाले गरे हुन् नि होइन। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा उहाँहरूले चाहिँ होइन शान्ति प्रक्रिया संविधान सभाको एजेन्डा हाम्रो हो भन्ने कुरा चाहिँ उहाँहरूले भन्नु स्वाभाविक कुरा होला लाग्ला, तर यो कुरा नेपाली जनताले पत्याउँदैन।
तर अहिले माओवादी आन्दोलनप्रति जसरी संविधान त सशस्त्र युद्ध भनेर चाहिँ संविधानमै उल्लेख भएको छ, अब एमाले एकाथरी हिंसा भने पनि यहाँहरूले जनयुद्ध भनिराख्नु भएको छ, आफ्ना परिभाषाहरू छन्। अहिले पूर्व माओवादीहरू जो एमालेमा हुनुहुन्छ उहाँहरूसँग चाहिँ मैले प्रश्न गर्दा उहाँहरूको उत्तर चाहिँ के छ भने जसरी माओवादी आन्दोलनलाई हिंसा भनिराखेका छन् एमालेतिर तेर्स्याउनुभन्दा कमरेड प्रचण्ड र विशेष गरी उहाँ नै माओवादी केन्द्र नै बारम्बार सरकारमा गयो, आफै उहाँहरू त्यो ठाउँमा हुनुहुन्थ्यो, उहाँहरूले संविधानमै उल्लेख गर्ने सवालमा पनि शब्दावलीको त्यहाँनिर माओवादी केन्द्रले आफैले पनि ध्यान दिनु पर्थ्यो, माओवादी नेतृत्वले ध्यान दिनु पर्थ्यो, माओवादी आन्दोलनलाई कुन रूपमा परिभाषित गर्ने भन्ने कुरा माओवादी केन्द्रले आफै कमजोर गरेको छ भनेर भनिराख्नु भएको छ। कमजोर भएकै हो,
संविधानमा हिंसा भन्ने कुरा छैन,
तर जनयुद्ध पनि छैन नि संविधानमा, सशस्त्र युद्ध भनिएको छ।
होइन। हो, सशस्त्र युद्ध भनिएको छ, त्यसको अर्थ यो होइन कि चाहिँ होइन यसलाई चाहिँ हिंसा नै मान्ने भनेर। आज हिंसा भएको भए यो देशमा चाहिँ होइन जति चाहिँ होइन योद्धाहरू लडे, आज यो देशको राष्ट्र शहीद हुन्थ्यो तिनीहरू होइन। यो देशको चाहिँ सम्पूर्ण चाहिँ गणतन्त्रका चाहिँ सेनानी हुन्। आज उनीहरू यो देशको चाहिँ होइन एउटा सम्मान पाएर चाहिँ किन बस्नु पर्यो? हिंसा भइदिएको भए होइन, हिंसा भइदिएको भए उनीहरूलाई चाहिँ शहीद न घोषणा गरे हुन्थ्यो नि, बेपत्ता भएका मान्छेहरूलाई चाहिँ होइन व्यवस्था गरे हुन्थ्यो नि। त्यस कारणले गर्दाखेरि कुनै प्रकारको चाहिँ होइन तर्क उहाँहरूले अब अहिले शब्दमा खेल्नुभन्दा पनि नेकपा एमालेमा गएका माओवादी केन्द्रका कतिपय नेताहरू छन्, उहाँहरू केवल यो कारणले गर्दाखेरि एमालेमा गएका होइनन्। पटक पटक माओवादी केन्द्र सरकारमा जाँदै गर्दाखेरि होइन, जाँदै गर्दाखेरि पार्टी विरोधी गतिविधि गरेका थिए। केपी ओली कहाँ गएर चाहिँ बाँच्नका लागि गएका हुन्। आज रामबहादुर थापा बादलको अवस्था के छ? केही नेताहरूको नाम नलिउँ म, उहाँहरू पनि जेल जानेवाला थिए होइन। टोपबहादुर रायमाझी अहिले पनि जेलभित्रै हुनुहुन्छ, उहाँको छोरा जेल जानुभयो। उहाँहरूले कहिले त्यो गल्ती गर्नुभयो?
तर सुदूरपश्चिमबाट पार्टीको नेतृत्व सम्हालिरहेको व्यक्ति पनि एमालेमा जानुपर्ने स्थिति अहिले।
मलाई लाग्छ सानो कुराले जानुभएको छैन उहाँ। केवल चाहिँ होइन एमालेमा गएर चाहिँ यो देशमा चाहिँ होइन ताकि समग्र चाहिँ होइन माओवादीलाई त्याग्नुपर्ने त्यति सजिलो विषय छैन। यहाँभित्रपट्टि धेरै कुराहरू छन्। उहाँ एउटै सानो कारणले एमालेमा अड्किनु भएको छैन। चाहे लेखराज भट्ट कमरेडको कुरा गरौँ, चाहे गौरी शङ्करजीको कुरा गरौँ, चाहे टोपबहादुर रायमाझीकै कुरा गरौँ, चाहे रामबहादुर थापा बादलकै कुरा गरौँ, मणि थापाकै कुरा गरौँ, होइन कुनै न कुनै ठुलो स्वार्थबाट त्यो ठाउँमा रहनुभएको छ आफूलाई जोगाउनुको लागि। होइन भने त्यत्तिको नेताहरू त्यो ठाउँमा अहिले जानु बरु स्वतन्त्र भएर बसे हुन्थ्यो नि। किनकि माओवादीले अख्तियार गरेको बाटो चान्चुने बाटो थिएन। नेपालको इतिहासमा अहिलेको यो 21औं शताब्दीमा एउटा सशस्त्र सङ्घर्ष आफ्नो सेना बनाएर यो देशको राज्य सत्तामा धावा बोलेर गणतन्त्रको लागि चाहिँ आधार तयार गरेर राजालाई चाहिँ होइन एउटा सत्ताबाट बाहिर निस्किन बाध्य बनाएर यस्तो कठिन बाटोबाट चाहिँ हैन राज्य सत्ता आफ्नो वरिपरि ल्याउनको लागि अगाडि बढेको चाहिँ माओवादी यो सजिलो बाटो थिएन।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। टिभी टुडेको आजको यो कार्यक्रममा बोलाएर चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीको सुदूरपश्चिमका गतिविधिहरू, सामान्य समसामयिक राजनीतिक विषयवस्तुहरूमा चाहिँ छलफल गर्ने एउटा समय मिलाउनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिँदै म।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सुदूरपश्चिम प्रदेश कमिटी अध्यक्ष हरिराम चौधरी उत्सव। उहाँसँग रहेर विशेष गरी सुदूरपश्चिम प्रदेशको पार्टी राजनीति र समसामयिक सन्दर्भमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।